कसले गर्यो, कसले तपाईँलाई अनफलो गर्यो, तपाईँले कसलाई फलो गरिराख्नु भएको छ। यहाँ चाहिँ तपाईँले यो फाइल डाउनलोड गर्नु भने तपाईँको के दिन्छ भन्दाखेरि सलक्क तपाईँको कुन डेटमा, तपाईँको कुन डेटमा चाहिँ यो।
नमस्कार, म यो भिडियोमा तपाईहरुलाई एउटा यस्तो इम्पोर्टेन्ट जानकारी लिएर आएको छु कि कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले फेसबुकमा अरू साथीहरूलाई फलो गर्छौँ र हामीलाई ती साथीहरूले अनफलो गरेर तुरुन्तै भागिदिन्छन् कि त्यो चाहिँ कसरी पत्ता लगाउने भन्ने बारेमा यो भिडियो रहेको छ, कृपया अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईहरुले आफ्नो फेसबुक आइडीलाई लगइन गर्नुहोस् र लगइन गरिसकेपछि तपाईहरु कहाँ जानु त भन्दाखेरि यो चाहिँ तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। सेटिङ एन्ड प्राइभेसीमा जाने। सबैभन्दा पहिला तपाईँ कहाँ जानु भन्दाखेरि सेटिङ एन्ड प्राइभेसीमा जाने। मैले ल्यापटपबाट गरिरहेको छु, तपाईँहरूले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, प्रोसेस चाहिँ सेम नै हो। त्यसपछि सेटिङमा जाने, सेटिङ एन्ड प्राइभेसी, त्यसपछि सेटिङमा जाने र सेटिङमा गइसकेपछि तपाईँहरूको यो एकाउन्ट सेन्टरमा जाने। एकाउन्ट सेन्टरमा गइसकेपछि तपाईँहरूको यहाँनिर के खुल्छ त भन्दाखेरि तपाईँहरूको यस किसिमबाट यो इन्टरफेस खुल्छ र यहाँनिर तलपट्टि रहेको तपाईँको यो your information and पर्मिसनमा जाने, तपाईँहरूको यो your information and पर्मिसनमा जाने र त्यसपछि तपाईँको जुन इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने, एक्सपोर्ट your information गर्ने। यति गरिसकेपछि हामीले के गर्ने भन्दा क्रिएट एक्सपोर्ट गर्ने। क्रिएट एक्सपोर्ट गरिसकेपछि अब कहाँ गर्ने त, एक्सपोर्ट टु डिभाइस हो कि एक्सपोर्ट टु इन्टरनल सर्भिसेसमा हो। भनेपछि हाम्रो त अब इन्टरनल सर्भिसेसमा गर्ने कुरो भएन, हामीले कहाँ भन्दाखेरि डिभाइसमा गर्ने। डिभाइसमा गरिसकेपछि तपाईँको के चाहिएको, कुन डेटको चाहिएको, कुन फर्मेटमा चाहिएको तपाईँलाई यहाँनिर के गर्ने त भन्दाखेरि चुज गर्ने। जस्तै एचटिएमएलमा चाहिएको, तपाईँलाई जेसनमा चाहिएको, मैले एचटिएमएलमा गर्छु। फर्मेट चाहिँ त्यो डाउनलोड गर्ने फर्मेट चाहिँ मैले एचटिएमएलमा गरेँ। एचटिएमएलमा गरिसकेपछि अब तपाईँले के गर्ने त भन्दाखेरि डाटा रेन्ज, अब यस पछाडि तपाईँले के गर्ने त भन्दाखेरि यो डेट रेन्ज चाहिँ चुज गर्नुपर्ने हुन्छ है। तपाईँले डेट रेन्ज चाहिँ के गर्ने त भन्दाखेरि चुज गर्ने। 6 मन्थको गर्छु म, मेरो लास्ट 6 मन्थ भनेको त्यो यो डिसेम्बर 28बाट डिसेम्बर 28 2024बाट डिसेम्बर 28 2025सम्मको यसले के गर्छ भन्दाखेरि मलाई डाटा लिएर आएर दिन्छ र यसलाई सेभ गर्ने। सेभ गरिसकेपछि अब यसलाई के गर्ने त भन्दाखेरि स्टार्ट एक्सपोर्ट गर्ने। अनि त्यसपछि तपाईँहरूको यहाँ चाहिँ के पनि हाल्नुपर्ने हुन्छ भन्दाखेरि पासवर्डहरू पनि हाल्ने, पासवर्ड के गर्ने राख्ने, तपाईँले इनपुट गर्ने है, त्यो लगइन गर्ने। र यसरी के गर्ने त भन्दाखेरि पासवर्ड हालेर लगइन गर्ने। लगइन तपाईँले पासवर्ड हालेर लगइन गरिसकेपछि दुईपटक लगइन हुन्छ, यो आफ्नो इन्टरनलभित्र हो, त्यो एकदम सेक्योर हो, सेफ्टी छ। अनि त्यसपछि चाहिँ अब तपाईँको डेट रेन्जको जस्तै मैले यो 6/28 2025बाट 12/28 2025सम्मको भनेपछि 6 महिनाको मात्रै मैले के गरेँ भन्दाखेरि डाटा यहाँ चाहिँ चुज गरेको छु। तपाईँले कतिको चुज गर्नुभएको छ त्यही अनुसार त तपाईँले के गर्छ भन्दाखेरि फेसबुकले यहाँनिर डाटा लिएर आएर तपाईँलाई डाउनलोड गर्ने सुविधा दिन्छ। तपाईँलाई के दिन्छ भन्दाखेरि यहाँ डाउनलोड गर्ने सुविधा दिन्छ। जस्तो कि मैले मेरो अर्को आइडीमा अलरेडी पहिल्यै गरिसकेको छु र यस किसिमबाट के दिन्छ भन्दाखेरि तपाईँ रिक्वेस्ट मात्रै भएको छ, यो आइडीमा अहिले के भएको छ भन्दाखेरि रिक्वेस्ट मात्रै भएको छ। तसर्थ यहाँ चाहिँ अहिले हामीले के दिन्न, डाउनलोड दिँदैन। तपाईँलाई 1-2 दिनपछि बढीमा 24 घन्टा 24 आवर पछाडि तपाईँलाई के दिन्छ भन्दाखेरि यसले तपाईँलाई डाटा डाउनलोड गर्नको लागि यस किसिमको अप्सन, डाउनलोड अप्सन दिन्छ। अब तपाईँहरूले रिक्वेस्ट गरेको 2-3 दिन 24 घन्टादेखि 48 घन्टाभित्रमा अब तपाईँले यसरी रिक्वेस्ट गरेको यो क्रिएट एक्सपोर्ट रिक्वेस्ट गरेको 24 आवरदेखि 48 आवरभित्रमा तपाईँहरूको के दिन्छ भन्दाखेरि यस किसिमको डाउनलोड गर्ने फाइल डाउनलोड, यो फाइल चाहिँ डाउनलोड गर्नको लागि रेडी गरेर तपाईँलाई दिन्छ। र यो चाहिँ सर्टेन टाइमभित्र चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डाउनलोड चाहिँ गरिसक्नुपर्ने छ है। मैले चाहिँ अलरेडी के गरिसकेको छु भन्दाखेरि अर्को आइडीमा, त्यो अघिल्लो आइडीमा के छ भन्दाखेरि भर्खर गरेको भए त्यसबाट अहिले भर्खरै दिँदैन, तपाईँको मिनिमम भनेको 24 आवर लाग्छ तपाईँको डाटा रेन्ज अनुसार। र यो चाहिँ मैले अलरेडी गरिसकेको छु र तपाईँले यो चाहिँ के गर्नुपर्ने हुन्छ त सर्टेन टाइमभित्र, उसले तोकेको सर्टेन टाइमभित्र डाउनलोड गर्न सक्नुपर्छ है। जस्तै एभाइलेबल डाउनलोड भन्यो, you will have 4 days to download files to your device. We recommended downloading your files on a desktop device for the best viewing experience भनौँ। अब मैले के गरिसकेको छु भन्दाखेरि यसलाई अलरेडी डाउनलोड गरेर राखेको छु र मैले डाउनलोड गरेको फाइल भनेको यो रहेको छ र यसमा 3-4वटा कतिवटा भन्दा फोल्डरहरू फाइलहरू दिन्छ।
र यो चाहिँ स्टार्ट भनेको छ। अब यहाँ चाहिँ कसरी गर्ने भनेको तपाईँहरूलाई के पनि के दिएको छ भन्दाखेरि यो इन्फर्मेसनहरू, यो information can be found in HTML files download भनेर यसो दिएको छ। कुन रेन्जदेखि कुन रेन्जको दिएको छ र तपाईँको कनेक्सन चाहिँ कति कुन हो त भन्दाखेरि मैले फ्रेन्ड्स र फलोवर्सको गरेको छु। अब यहाँ चाहिँ people you have follow and people who follow you भनेको दिएको छ, you who you have followed भनेको र त्यसपछि पिपुल who followed you. अब यो तपाईँले कसले फलो गरेको छ र तपाईँले कसलाई फलो गर्नुभएको छ भने यो दुईवटा फाइल छ, माथिको फाइल चाहिँ चाहिएन र यसमा तपाईँले क्लिक गर्नुभयो भने यो फाइल खुल्छ। अथवा यो फाइल चाहिँ कुन खुल्यो त भन्दाखेरि who followed it, यो who followed you कसले तपाईँलाई फलो गरेको छ यो चाहिँ यहाँ अब यसरी के दिन्छ भन्दाखेरि यो लिस्ट दिन्छ, फलो र फलोइङको लिस्ट दिन्छ। र फेरि एकपटक यो फाइलमा फेरि म ब्याक गएँ र अर्कोमा people who followed you, people who followed you भनेको तपाईँले अब कसलाई फलो गर्नुभएको छ। अब यस किसिमबाट के दिन्छ भन्दा अब सेम फाइल भएछ ल एकछिन। अब यसरी अब यो के हो त who you have followed भनेको तपाईँले कसलाई फलो गर्नुभएको छ गर्नुभएको अथवा तपाईँलाई फलो गर्नेलाई फलो ब्याक दिनुभएको छ, ती फलो ब्याक गरेर भाग्नेहरू भनेको यहाँ देखिन्छ कि यो चाहिँ उनीहरूको यो कुन डेटमा चाहिँ उनीहरूले तपाईँलाई अनफलो गरेर भागे, कति मिनटमा कति सेकेन्ड जाँदाखेरि भागे भने यसरी के गर्छ भन्दाखेरि देखाउँछ। र योभन्दा पहिला तपाईँले के गर्ने त भन्दाखेरि यो फाइललाई तपाईँको सजिलोको लागि तपाईँ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने सजिलोको लागि प्रिन्टमा जाने र प्रिन्टमा गइसकेपछि सेभ टु पिडिएफमा गर्नुहोस्। तपाईँले सेभ टु के त भन्दाखेरि पिडिएफमा गर्नुहोस्। मैले यो अलरेडी गरिसकेको छु, म तपाईँलाई पिडिएफ फाइलमै देखाउँछु। यतापट्टि अलरेडी गरिसकेको छु मैले, सेम फाइल हो, त्यस थोरै फर्मेट मात्रै अलिकति फरक देखियो होला, नत्र सेम के हो त भन्दाखेरि फाइल हो। अब सेम फाइल हो, मैले एक दुईवटा चाहिँ ट्राई गरेर हेरिसकेको छु। तसर्थ मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाउनुको लागि यही फाइललाई पिडिएफमा एक्सपोर्ट गरेको र यो फाइल चाहिँ अब मैले यहाँबाट बन्द गरिदिएँ। अब म मेरो कहाँ जान्छु भन्दाखेरि फेसबुकमा जान्छु। अब तपाईँ आफ्नो मेन प्रोफाइलमा फर्किसकेपछि तपाईँको यहाँनिर यो ड्यासबोर्डमा तपाईँको फलोवर फलोइङहरू देखाउँछ र यो तपाईँ कसरी सेट गर्नुभएको छ त्यही अनुसार यहाँनिर देखाउँछ। र अब यो यहाँनिर तपाईँको त्यो फलो र फलोइङको लिस्ट देखाएको छैन भने तपाईँहरू यहाँनिर गएर तपाईँहरू यहाँ कहाँ जाने भन्दाखेरि यो फ्रेन्डमा जाने, यो कहाँ जाने भन्दाखेरि फ्रेन्डमा जाने। फ्रेन्डमा गइसकेपछि तपाईँलाई यहाँ तिनवटा लिस्ट देखाउँछ। तपाईँलाई कतिवटा भन्दाखेरि यो फलोवर्स, फलोइङ र तपाईँको फ्रेन्ड, यो फ्रेन्डको लिस्ट देखाउँछ। अब तपाईँले यो फलोवर्स भनेको के त भन्दाखेरि तपाईँलाई अरूले फलो गरेको लिस्ट हो र फलोइङ भनेको तपाईँले अरूलाई फलो गरिदिनु भएको, फलो ब्याक दिनुभएको लिस्ट हो। हाम्रो मेन प्रब्लम भनेको यहाँनिर हो, मेन प्रब्लम भनेको यहाँ हो। यी दुईवटा लिस्टमा के त भन्दाखेरि ती साथीहरू भयो भने के छ त भन्दाखेरि यो लिस्टमा भएको साथीहरू, यो लिस्टमा भएको साथीहरू यो फलोवर लिस्टमा भयो भने तपाईँको फलोवरमा घट्दैन, फलोवरको सङ्ख्या घट्दैन। तर यहाँ तपाईँको फलोइङ लिस्टमा भएको साथीहरू फलोवरमा छैन भने तपाईँको के हुन्छ भन्दाखेरि फलोवर्सको सङ्ख्या घट्छ। अब तसर्थ मैले यहाँनिर जस्तै यो मार्किङ गर्नुको यो पिडिएफमा तपाईँलाई गर्नुको कारण के हो भन्दाखेरि एउटै साथीलाई कतिपल्ट खोज्ने त भन्दाखेरि यो मार्किङ गरेर राखेपछि र तपाईँले यस्तो नोट बनाएर राख्नु भने के हुन्छ भन्दाखेरि ल जस्तै यो साथीले मलाई अनफलो गरिसकेको छ र यो अर्को साथीले के छ भन्दाखेरि स्टिल इन लिस्ट भनेको छ, यो फलोवर्स लिस्टमै उहाँ हुनुहुन्छ। अब मैले नगरेको भनेको यहाँनिर छ, यो लिस्टलाई यो नामलाई मैले यहाँबाट के गर्छु भन्दाखेरि कपी गरेर लिएर आएर सबभन्दा पहिला मैले यो फलोइङ लिस्टमा खोज्छु, फलोइङको लिस्टमा यसलाई पेस्ट गरेर यहाँनिर खोज्छु र यहाँनिर खोज्दाखेरि यो फलोइङ लिस्टमा मैले फलोवरको लिस्टमा रोशन पी गुरुङ भन्ने हुनुहुन्छ है। अब त्यही नामलाई फेरि मैले फलोवर लिस्टमा खोज्छु र दुईतिर यो फलोइङ लिस्टमा पनि छ, फलोइङ लिस्टमा पनि छ, यो दुईतिर फलोइङ यो फलोइङको लिस्टमा फलोवरको लिस्टमा पनि उहाँ हुनुहुन्छ। तसर्थ उहाँ चाहिँ के छ भन्दाखेरि स्टिल केमा हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ स्टिल फलोइड मीमा हुनुहुन्छ। र म यसलाई यहाँ कपी गरेर लिएर आएर अब यो आफूले जान्नको लागि आफूलाई के गर्नुको लागि भन्दाखेरि नोटको लागि गरेको र यहाँनिर अब यसलाई मैले के गर्छु भन्दाखेरि नोट बनाएर राखिदिन्छु।
उहाँ चाहिँ के हुन्छ भन्दाखेरि स्टिल फलोइड मी भयो। अब त्यस्तै गरेर मैले फेरि अर्को साथीलाई खोज्छु, यो तिलक हमाल ठकुरी भन्ने साथीलाई। जस्तै यहाँबाट कपी गरेँ यो नेम र कपी गरेर लिएर आएर फेरि यहाँनिर तपाईँले जुनबाट खोज्दा पनि हुन्छ, फलोवर्सबाट खोज्दा पनि हुन्छ, फलोइङबाट खोज्दा पनि हुन्छ। फलोवर्समा पनि हुनुहुन्छ उहाँ र त्यसपछि फेरि म उहाँलाई फलोइङमा पनि खोज्छु, दुइटैमा हुनुहुन्छ, नो प्रब्लम। यसै गरेर तपाईँले अर्को साथीलाई पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि खोज्न सक्नुहुन्छ। जस्तै मैले रेन्डमली कुनै एउटा लिएँ, रेन्डमली मैले कुनै एउटा लिएँ, तपाईँलाई देखाउनुको लागि रेन्डमली लिएको छु र यहाँ ल्याएर पेस्ट गरेँ। पेस्ट गरिसकेपछि उहाँ यो नेम भएको साथी फलोइङ लिस्टमा हुनुहुन्छ, फलोवर्समा हुनुहुन्छ हुनुहुन्न, फलोइङ लिस्टमा भएको फलोवर्समा पनि हुनुपर्ने हुन्छ। यहाँ हुनुहुन्न भने तपाईँलाई के भयो त भन्दाखेरि यो फलोवर्स लिस्टमा उहाँ हुनुहुन्न भने तपाईँलाई अनफलो गरेर भागिसक्नुभयो है। यसरी के गर्न सकिन्छ, छुट्याउन सकिन्छ। जस्तै अर्को पनि मैले यहाँ उहाँ अलरेडी हुन्छ मैले देखिरहेको छु, रेन्डमली लिन्छु ल, रेन्डमली यो साथी नै हुनुहुन्छ। रेन्डमली मैले कुनै एउटा साथीको नेम लिएँ, लिइसकेपछि तपाईँको यहाँनिर फलोइङमा खोज्छु मैले। सबैभन्दा पहिला भनेको फलोइङमा खोज्नुहोस् है तपाईँले, सबैभन्दा फर्स्टमा भनेको फलोइङमा खोज्नुहोस् र फलोइङमा छ भने फलोवर्समा छैन भने त्यो साथीलाई ल यहाँ यो साथी चाहिँ के छैन भन्दा यो फलो मेरो फलोइङ मलाई फलो नै गर्नुभएको छैन क्या उहाँले, मलाई के छैन भन्दा फलो नै गर्नुभएको छैन। उहाँ चाहिँ मेरो फलोइङ लिस्टमा हुनुहुन्छ, मैले चाहिँ उहाँलाई फलो ब्याक दिएको छु, तर उहाँ चाहिँ के हुनुहुन्न त भन्दाखेरि भागिसक्नुभयो, फलो लिस्टमा नबसिकन उहाँ चाहिँ के हुनुभयो भन्दाखेरि भागिसक्नुभयो। तसर्थ उहाँलाई मैले नि फलोइङ लिस्टमा राख्नुको कुनै अर्थ छैन। अब उहाँको प्रोफाइल तपाईँले यहाँबाट यसरी के गर्न सक्नुहुन्छ भन्दा डिस्प्ले पनि हुन्छ है, डिस्प्ले गरेर यसरी पनि उहाँको अब कति के के छ सबै हेर्न पनि मिल्छ। र उहाँलाई अब मैले के गर्छु भन्दाखेरि यो थ्री डटमा गएर यहाँनिर थ्री डटमा गएर अनफलो, हामीसँग पनि के छ भन्दाखेरि यो अनफलो भन्ने के छ बटन रहेको छ है यहाँबाट। अब मैले अनफलो गरिसकेँ, अनफलो भइसक्यो, यो मैले फलो गर्नै परेन, अनफलो गरिदिइसकेँ। अनि यसरी के गर्न सकिन्छ भन्दाखेरि छुट्याउन सकिन्छ है। साथीहरूले अनफलो गर्ने साथीहरूलाई यसरी छानी छानी के गर्न सकिन्छ भन्दाखेरि छुट्याउन सकिन्छ। यसरी के गर्ने भन्दा मार्किङ लगाएर राख्ने। अब यो लिस्ट भनेको त्यहीँको लिस्ट हो, अघि मैले तपाईँलाई देखाएको त्यही लिस्ट हो। जस्तै अब यो अर्को एकजना साथी खोज्छु म, अर्को एकजना खोजौँ, एउटा मात्रै नभएर धेरैजना खोज्दा राम्रै। अब फलोवर्समा खोज्छु सबभन्दा पहिला, फलोवर्समा नो रिजल्ट देखायो है, मलाई उहाँले फलो गर्नुभएको छैन, मेरो फलोवर्स लिस्टमा उहाँको नाम छैन, लिम्बुस काका। अब त्यसपछि म यो उहाँलाई फलोइङमा खोज्छु, फलोइङमा खोज्दाखेरि उहाँ चाहिँ भेटिनुहुन्छ कि भेटिनुहुन्न, फलोइङमा हुनुहुन्छ, मैले फलो गरिरहेको छु उहाँलाई, तर उहाँले के गर्नुभयो त भन्दा मलाई अनफलो गरेर गइसक्नुभयो। तसर्थ उहाँलाई पनि हामीसँग यो अनफलो हामीसँग पनि के छ भन्दाखेरि यो अनफलोको अप्सन चाहिँ हामीसँग पनि छ है। तसर्थ तपाईँहरूले अहिले नभेटे पनि यो तरिकाबाट सबैजनालाई के गर्न सकिन्छ भन्दाखेरि भेट्न सकिन्छ। ल जानुहोस् तपाईँ पनि, बाई बाई टाटा। तपाईँको नि अब के भयो भन्दा डेट एक्सपायर भयो यहाँको लिस्टबाट। त्यस्तै अर्को हेरौँ, अब यहाँनिर हेर्दा उहाँ चाहिँ यहाँ हुनुहुन्छ, यहाँ फलोइङमा हुनुहुन्छ। अब फलोवर्स लिस्टमा हुनु पऱ्यो कि उहाँ मेन भनेको फलोवर्स लिस्टमा, हाम्रो फलोवर लिस्टमा उहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि हुनु पऱ्यो। उहाँ चाहिँ यो दुईवटै लिस्टमा फलोवर्समा पनि हुनुहुन्छ र उहाँ चाहिँ केमा पनि हुनुहुन्छ भन्दाखेरि फलोइङमा पनि हुनुहुन्छ भने उहाँलाई केही पनि गर्नुपर्ने, उहाँलाई अनफलो गर्नुपर्ने आवश्यकतै छैन। अब उहाँलाई भनेको सपोर्ट गर्ने हो, उहाँलाई अनफलो गर्नुपर्ने आवश्यकता छैन। यो दुईवटै लिस्टमा हुनुहुन्छ भने फलोइङ लिस्टमा मात्रै भएकोलाई तपाईँले के गरिदिनु भन्दाखेरि अनफलो गरिदिनुहोस्। यता फलोवर्स लिस्टमा छैन र फलोइङ लिस्टमा मात्रै छ भने त्यस्तो मान्छेलाई तपाईँले के गर्नु भन्दाखेरि अनफलो गरिदिँदा हुन्छ, उहाँलाई चाहिँ अनफलो गर्नुपर्ने आवश्यकता देखिएन। त्यसै गरेर अर्को हेरौँ, यो तपाईँले जुनसुकै गर्दा पनि हुन्छ, कन्टिन्युली गर्नुहोस्, तपाईँले माथिबाट तलसम्म गर्दै जानुहोस् र मार्किङ राख्नुहोस्। मैले अघि मार्क गरेको थिएँ नि, हो त्यसरी मार्किङ गर्नुहोस् के। तपाईँहरूले के गर्ने त भन्दाखेरि मार्क गरेर राखेपछि फेरि त्यो साथीलाई खोज्न आवश्यक परेन। जस्तै यहाँ चाहिँ फेरि उहाँलाई रानो प्रकाश भेटवाल भन्ने उहाँ चाहिँ केमा हुनुहुन्छ भन्दाखेरि फलोइङ लिस्टमा हुनुहुन्छ। मेरो फलोइङ लिस्टमा मैले उहाँलाई अलरेडी फलो गरिरहेको छु है। अब फलोवर लिस्टमा उहाँ हुनुहुन्छ हुन्न एकचोटि हेरौँ। यो उहाँ चाहिँ फलोइङमा पनि हुन्छ, फलोवर्समा पनि हुन्छ। मेन भनेको तपाईँको फलोइङमा नभए पनि केही पनि हुँदैन, फलोवर्समा चाहिँ उहाँ हुनु पऱ्यो कि तपाईँको यो फलोवर्स लिस्टमा, जस्तै यो फलोवर्स लिस्टमा तपाईँको जस्तै मैले मेरो 17,000 जनाले के गरेको छन् त मलाई फलो गरेको छन्, मैले 3600 जनालाई फलोइङ गरेको छु। यो 3600 जना मध्ये यो 17,000 भित्र धेरैजना हुनुहुन्न, नभएको कारणले गर्दाखेरि ती नहुनेहरूलाई हटाउनु पर्ने देखिन्छ। किन भन्दाखेरि टेक एन्ड गिभ हो, लिने दिने हो क्या, लिने दिने नगरेपछि उहाँहरूलाई हाम्रो लिस्टमा राख्नुपर्ने पनि आवश्यकता छैन। यसरी के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले अहिलेको यो समस्या तपाईँले धेरैजनालाई के गर्नुहुन्छ त भन्दाखेरि फलो गरिराख्नु भएको हुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई फलो ब्याक चाहिँ दिनुहुन्न कि नदिएपछि के गर्ने भन्दाखेरि यो तरिका अपनाएर सजिलैसँग के गर्न सकिन्छ भन्दाखेरि गर्न सकिन्छ। थर्ड पार्टी एप्सहरू पनि छ, थर्ड पार्टी साइटहरू पनि छ, तर तपाईँले लगइन गर्नुपर्ने हुन्छ, तपाईँको आइडी पासवर्ड राख्नुपर्ने हुन्छ र त्यसरी राख्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको आइडी पासवर्ड चाहिँ उसले सेभ गरेर राखिदिएर तपाईँहरूलाई के गर्न सक्छ भन्दाखेरि तपाईँको आइडी चाहिँ ह्याकिङ हुन सक्ने सम्भावना भएको भएर यो म्यानुअल्ली गर्ने चाहिँ सबैभन्दा के हो भन्दाखेरि सजिलो तरिका रहेको छ। यसरी गर्नुहोस् है। तपाईँले यसरी के गर्नु त भन्दाखेरि तपाईँले गर्नुभयो भने सजिलो पनि हुन्छ। सजिलैसँग अब चाहिँ कसले गर्यो, कसले तपाईँलाई अनफलो गर्यो, तपाईँले कसलाई फलो गरिराख्नु भएको छ भने यहाँ चाहिँ तपाईँले यो फाइल डाउनलोड गर्नुभयो भने तपाईँको के दिन्छ त भन्दाखेरि सर्लक्क तपाईँको कुन डेटमा, तपाईँको अब कुन डेटमा ल हेर्नुहोस् है, यो तुरुन्तै नभएर मैले ल हेर्नुहोस् 2021 सम्मको डाटा यसले दिन्छ। तपाईँले जति जुन डेटदेखि जुन डेटसम्मको तपाईँले डाटा चाहियो त्यही डेट त्यो रेन्जको यसले के दिन्छ त भन्दाखेरि सबै यस किसिमबाट तपाईँलाई यो लिस्ट तयार पारेर दिन्छ। यसरी के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले फलो र अनफलोवरहरू छुट्याउन सक्नुहुन्छ। यो भनेको अनफलोवर लिस्ट हो। यो भनेको के त भन्दाखेरि तपाईँले फलोइङ गर्नुभएको लिस्टहरू, यसमध्ये तपाईँको कसले गर्यो, तपाईँलाई अनफलो गरिरहेको छ, कसले तपाईँलाई फलो गरिरहेको छ, स्टिल फलोइङमै छ भन्ने कुरा यो खोज्नलाई एकदम गाह्रो हुनुभएको भएर यसरी के गर्ने त भन्दाखेरि वान बाई वान चाहिँ यसरी हामीले के गर्ने त भन्दाखेरि वान बाई वान गर्नुपर्ने भएको भएर यस किसिमबाट यसलाई यो फाइललाई पिडिएफमा चेन्ज गरेर पिडिएफमा चेन्ज गरेपछि यहाँ के हुन्छ भन्दाखेरि तपाईँले यसरी मार्किङ गरेर राख्न सकिन्छ। यसलाई यो फाइललाई फेरि तपाईँले सेभ गरेर राख्नुभयो भने फेरि तपाईँले आफ्नो फुर्सदमा यी साथीहरूलाई खोजेर फेरि के गर्न सक्नुहुन्छ त भन्दाखेरि यिनीहरूलाई बाइकट गर्न, बाई बाई टाटा गर्न सक्नुहुन्छ है। यसरी के गर्नु सक्नुहुन्छ तपाईँहरूले आफूले फलो गरिसकेपछि अनफलो गर्नेहरू को को छन् भनेर यसरी पत्ता लगाएर उहाँहरूलाई पनि बाइकट गरिदिनु होला। यो भिडियो अलिकति थोरै लामो चाहिँ भयो होइन, र यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि सुरुदेखि हेरेर तपाईँले नि यसरी यो मेथड अपनाउनु भने तपाईँका फलो अनफलोहरू सजिलै छुट्याएर तपाईँलाई अनफलो गर्नेहरूलाई बाइकट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।